सहकारी मन्त्रीको कान्छीमा जाँदाखेरि चाहिँ हामी गर्मीले त्यहाँ बाहिर बस्दाखेरि चाहिँ एकदम आक्रोश भयो, एकदमै टेन्सन भयो। त्यहाँ हामीलाई नाराबाजी गर्न नदिँदाखेरि त्यो क्रोधमा चाहिँ हामी यो गीत बनाएको। रवि लामिछानेजीले चाहिँ म सत्तामा आएपछि, म गृहमन्त्री भएपछि तिनवटा फाइल खोल्छु, नाकको डाँडी फुट्ने गरी हान्छु भनेको कसैको नाकको डाँडी फुटेको देख्नु भएको छ तपाईँले? नाकको डाँडी पनि फुटेको छैन, तिनवटा फाइल खोलेको पनि छैन। निर्मलाको बलात्कारको फाइल खोल्छु भनेको खै त कुरा मात्रै ठुल्ठुलो गर्ने।
हामी कसैलाई पनि भन्दैनौँ कि तिमीहरूले पैसा खायो, तर सहकारी पीडित बचतकर्ताहरूको बचत रकम फिर्ता गराइदेऊ, होइन भने हामीले यही जोडेको हातले गर्दन पनि समाउन सक्छौँ।
त्यहाँबाट बेलुका रवि लामिछाने यहीँ आएर चाहिँ उहाँले भन्नुभयो, मैले सहकारीको पैसा खाएको होइन, मेरै सहकारीको पैसा 5 करोड डुबेको छ भनेर उहाँले के के भनेर पन्छेर जानुभयो। अहिले यहीँ बानेश्वरमा सहकारी विभागमा गयो भने हामीलाई त्यहाँ लाठीचार्ज गरेर हामीलाई लखड्छ, हेटौँडामा गयो भने त्यही लखड्छ हामीलाई। रोडमा बस्छ। अस्ति यहाँ 12 बजी हामीलाई पुलिसहरूले दमन गरेर पिटेर हामीलाई गाडीमा हालेर लिएर गयो। हामी जाउँ त कहाँ जाउँ?
ए नेताजी हो, ए मन्त्रीजी हो, हाम्रो हात थामिदियो, होइन भने तिमीहरूको कुर्सीमा अब सहकारी पीडितहरू पनि पुग्न सक्छौँ कि कसो साथी हो?
दुर्गा प्रसाईले पनि तपाईँहरू जस्तो पीडितको आवाज बोलिराख्नु भएको छ नि, उहाँलाई भेट्नु भएको छैन?
अब दुर्गा प्रसाईजी चाहिँ खाएर तिर्न नपर्ने, हाम्रो चाहिँ खाएर भगाएर गयो होइन, ऊ तिर्न नपर्ने भन्ने, हामीलाई चाहिँ लिए भने
के भन्ने त प्रसाई काकालाई?
प्रसाई ऊ पनि फटायो। जनेको श्रीमतीलाई चाहिँ उहाँलाई चाहिँ मैले हजुरको श्रीमतीले चाहिँ सहकारीको पैसा हिनामिना भएको छ यस्तो भनेर चाहिँ मिडियामा आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई बिहान 9 बजे गाडी पठाउनु भयो, उहाँको कार्यकर्तामा आउनु भनेर चाहिँ 3जना मान्छे पठायो। म जान्न, तपाईँसँग किन जाने? रवि लामिछानेले गाडी पठाएको छ, हाम्रो काछेमा हुनु भन्यो, म जान्न भने। त्यहाँबाट बेलुका रवि लामिछाने यहीँ आएर चाहिँ उहाँले भन्नुभयो, मैले सहकारीको पैसा खाएको होइन, मेरै सहकारीको पैसा 5 करोड डुबेको छ भनेर उहाँले के के भनेर पन्छेर जानुभयो।
हजुर,
त्यतिखेर चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो गृहमन्त्री, उहाँले चाहिँ एकदमै राम्रोसँग हाम्रो कुरा सुनिदिनु भएको। अहिले हेर्नुहोस् त, विगत हामी फेरि 1 महिनादेखि यसरी रोडमा आएर बसिरहँदाखेरि चाहिँ कुनै पनि राज्यको मान्छेहरू आएर हामीलाई सुनाइ परिरहेको छ। कति विडम्बना, यही नेपालमा जन्मेर हामी नेपालमै बसेको नागरिक भन्न पनि हामीलाई लाज पर्दछ अहिले।
तपाईँहरूले न्याय नपाइसके पछाडि गृहमन्त्रीलाई कट्टा हान्ने स्थितिमा पुग्नुभयो।
कट्टा हान्ने चाहिँ कसरी भयो भने हामी हेटौँडा गएको थियौँ। हेटौँडामा हाम्रो कागज लिएर जाँदाखेरि चाहिँ हामी प्रदेशको सहकारी मन्त्रीको कान्छीमा जाँदाखेरि चाहिँ हामी गर्मीले त्यहाँ बाहिर बस्दाखेरि चाहिँ एकदम आक्रोश भयो, एकदमै टेन्सन भयो। त्यहाँ हामीलाई नाराबाजी गर्न नदिँदाखेरि त्यो क्रोधमा चाहिँ हामी यो गीत बनाएको।
जस्तो यो आजको सडक आन्दोलनको उद्देश्य चाहिँ के हो? योभन्दा अगाडि पनि तपाईँहरूको बिचमा सहमतिमै भएको थियो तत्कालीन यो सहकारी मन्त्री रञ्जिता श्रेष्ठसँग, होइन?
रञ्जिता श्रेष्ठ, हजुर हजुर।
त्यो सहमति कार्यान्वयन नभइसके पछाडि हो।
सहमति कार्य उहाँले गरेर जानुभएको, त्यसको 1 महिनामा उहाँले राजीनामा दिनुभयो। उहाँले पनि आफ्नो श्रीमान रेशम चौधरीजीलाई जेलमा थियो, उहाँलाई छुटाउनको लागि चाहिँ उहाँ मन्त्री पदमा बस्नुभएको थियो, आफ्नो श्रीमानलाई निकाल्नु भयो अनि दुईजना पत्ता साफ भएर निस्क्यो। अनि हाम्रो यो सहकारीको काम कुरामा मात्रै भयो,
जस्तो अहिले अब यो संसदीय स्तरीय होइन छानबिन समिति बनेको छ, त्यहाँ समितिले चाहिँ काम गरिरहेको छ। यो सडकमा यसरी आएर के उपलब्धि होला र संसदीय छानबिन समितिले गर्दै होला?
हाम्रो गरेको छैन, हाम्रो गरेको छैन। हामी जुनै ठाउँमा जाउँ न, हामीलाई अहिले यहीँ बानेश्वरमा सहकारी विभागमा गयो भने हामीलाई त्यहाँ लाठीचार्ज गरेर हामीलाई लखड्छ, हेटौँडामा गयो भने त्यही लखड्छ हामीलाई। रोडमा बस्छ। अस्ति यहाँ 12 बजी हामीलाई पुलिसहरूले दमन गरेर पिटेर हामीलाई गाडीमा हालेर लिएर गयो। हामी जाउँ त कहाँ जाउँ? हामीले दुःख गरेर कमाएको पैसा माग्दाखेरि पनि यो राज्य के भएको? अनि सबैजना मिलेर यो चाहिँ हाम्रो सहकारीको पैसा छ नि, यो काङ्ग्रेस एमाले यो सबै राजसभा के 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 भन्छ, यिनीहरू सबैले खाएको छ के।
तपाईँहरूलाई जस्तो यो संसदीय छानबिन समितिप्रति तपाईँहरूलाई कुनै त्यस्तो एउटा आशा, अपेक्षा, भरोसा केही छैन?
छैन छैन, यो सबै मरेको मुर्दाहरू हो कि, यो लास, यो मरेको मुर्दाहरूले अब लहरो तान्दा पहरो तानिन्छ भन्छ नि, त्यही भएर अहिले अब रवि लामिछानेजीले चाहिँ म सत्तामा आएपछि, म गृहमन्त्री भएपछि तिनवटा फाइल खोल्छु, नाकको डाँडी फुट्ने गरी हान्छु भनेको कसैको नाकको डाँडी फुटेको देख्नु भएको छ तपाईँले? नाकको डाँडी पनि फुटेको छैन, तिनवटा फाइल खोलेको पनि छैन। निर्मलाको बलात्कारको फाइल खोल्छु भनेको खै त कुरा मात्रै ठुल्ठुलो गर्ने।
तपाईँ त विपक्षी दलले खटाएको छ कि क्या रवि लामिछाने विरुद्ध बोल्न?
म
सहकारी पीडित भन्नुहुन्छ, राज्यको अन्य मुद्दा उठाउनुहुन्छ,
कसैकोबाट कसैको पनि म होइन, म पीडित हो। विगत 15 महिनादेखि यहाँ देख्नु भएको छ नि तपाईँले, कहिले पनि कहिले देख्नु भयो तपाईँले? हामी सहकारी
होइन होइन, सहकारी बाहेक अरू मुद्दा पनि तपाईँ बोल्दै हुनुहुन्छ सामाजिक अभियन्ता जस्तो कि कतैबाट परिचालित हुनुहुन्छ?
होइन, त्यो गर्छु भनेर तपाईँ पनि बोल्न परिहाल्यो नि त, पऱ्यो नि, कुरा उठाउनु परिहाल्यो नि त। तपाईँले जे सोध्नुहुन्छ त्यही हो।
नागरिकको हिसाबमा पनि कुरा उठाउनु भएको।
नागरिककै हिसाबमा कुरा उठा, किन म पनि एउटा पीडित हो नि त। मेरो छोरीले अर्काको देशमा गएर कमाएको पैसा हो यो, अर्काको
तपाईँलाई कुनै आशा अपेक्षा अहिले नयाँ भनिएको दल, अझ भनौँ गृहमन्त्री रवि लामिछानेमाथि पनि खबर आएन,
छैन छैन छैन।
किन त्यो स्थिति कसरी आयो?
अब उहाँै मुसिने, उहाँै नै सहकारीको बारेमा तपाईँहरूले देख्नु भएको छैन, हरेकमा मुसिरहेको छ। खै त अहिलेसम्म आएर हाम्रो पक्षमा एकचोटि बोल्नु भएको छ यहाँ आएर?
वार्ता गरेको होइन र?
वार्ता त पोहोर गरेको हो, पोहोर खाएर अहिले खानु पर्दैन?
अनि त्यो वार्ता अनुसार गएको छैन सरकार।
छैन। खै त उहाँले त फाइल खोल्न कतैतिर घुसारिदिनु भयो, थाहा छैन, मुसाले काटिसक्यो होला त्यो।
अब के गर्दा चाहिँ तपाईँहरूले होइन एक किसिमको न्याय पाउनुहुन्छ? त्यो हुन्छ नि सडकबाट सदनबाट कसले कसरी कस्तो खालको भूमिका खेलिदिए चाहिँ यो आन्दोलनमा तपाईँहरू यसरी वृद्ध बुवा आमादेखि लिएर होइन तपाईँहरू जस्तो अधवैँसे सबैजना आउनुभएको छ, केटाकेटी पनि देखिनुहुन्छ, सबैले न्याय चाहिँ कहिले पाउँथे, कसरी पाउँथे?
अब हामीले न्याय अस्ति पनि अब बचत भाषामा हाम्रो 6 अरब पैसा छुट्यायो सहकारी पीडितको लागि भनेर 5 लाख दिने भन्यो। 5 लाख त दिने, के को लागि दिने? त्योभन्दा माथि हुनेलाई चाहिँ के दिने, के दिने त्यो चाहिँ? यो बच्चालाई पिपलामेट दिएको लालीपाप देशमा फकाउने मात्रै हामीलाई जुनै आउँछ, हामी सहकारीको बारेमा बोलेर जान्छ, उहाँ पुगेपछि यो सामसुम हुन्छ।
तपाईँको चाहिँ छोरीको पैसा हो, कुन सहकारीमा हो?
मेरो छोरीको पैसा हो, मेरो खुसी सहकारी।
खुसी सहकारी कहाँको हो यो?
हजुर, यो चाहिँ तिनवटा शाखा छ यसको, न्यु रोड, कालीमाटी, गङ्गापुर, चाबेल।
अनि खुसीले दुखी बनायो भनेको झापाको हो, झापालीको हो यो?
यो झापाबाट आएको चोरहरूले दुखी बनायो। झापाली हो, हाम्रो केपी बाबुको जिग्री हो के?
हामी पनि झापाली नै हो त फेरि।
ए झापाली सबै चोरै हुन्छ के? झापाली र स्याङ्जालीसँग कहिलेसँग नगर है केटीहरू, कहिलेसँग नगर।
अनि
यो झापालीहरू चोरै हुन्छ।
केपी बालाई चाहिँ के भन्ने?
केपी बाबु त्यो मृगौला, त्यो केपी बा त्यो मृगौला रोगी, त्यो कहिले खुस्किन्छ? ए मर्ने बेलामा त एउटा राम्रो काम गरेर मर है तिमीहरू, कमसेकम हामी पीडितहरूको आशीर्वाद लाग्छ तिमीलाई। यो केपी, यो मृगौला रोगी हाम्रो खुसी सहकारीको त्यो खुसी सहकारी चलाउनेको जिग्री दोष यही बुढाले लुकाएर राखेको छ कि, यसको शरणार्थी भएर बसेको छ।
तपाईँलाई डर लाग्दैन यसरी बोल्नुहुन्छ?
के को डर? डर गोली हान ल, के डर? के को डर?
पैसा नभएर यस्तो आउनुपर्छ, कहिले नआउने मान्छे एकचोटि भने यस्तो ठाउँमा आउँदै आउँदैन।
भिख माग्न हामीलाई के को डर? ए मिडियामा धर्छु के?
यस्तो यो पैसा खाएर
ए तिमीलाई दम छ भने ल आऊ यहाँ मिडियामा आऊ, यहाँ आऊ, यहाँ माइती घर मण्डल आऊ, मलाई गोली हान के गर्छौ? यो हामीले तिमीले बोल्न बाध्य बनाएको हो के? हामी यस्तो बोल्न चाहेको थिएन।
खाने भातै हो, जाने घाटै हो।
त्यो राले त्यो भगवतीलाई के भन्ने क्या?
बालेन शाहले भने जस्तो यो सहकारको पैसा खाएर त्यहाँ लुकेर बसेर हुन्छ
त्यो भगवती के भन्ने?
भनेपछि आशा अपेक्षा छैन, आशा अपेक्षा छैन
छैन,
अहिलेसम्म नबच।
होइन, आशा अपेक्षा रहेन।
केही आशा छैन यस्ता यो रोगीहरू के गर्ने? यो एउटाले बोलेको बुझ्दैन, एउटा मृगौला रोगी, अनि एउटा के के हो, के के माओवादीका के के हो, के के यस्ताहरू किन चाहियो हामीलाई?
अनि कोसँग चाहिँ छ त अब यो आशा अपेक्षा चाहिँ?
हामीलाई त काम गरिदिनु पर्यो के, हामी सहकारी पीडितहरूको पैसा उठाइदिनु पर्यो। जसले हामीलाई पैसा उठाइदिन्छ त्यही बेला हामी 84मा भोट दिनु, न त चिरपट्टै चिरपट हालेर।
दुर्गा प्रसाईले पनि तपाईँहरू जस्तो पीडितको आवाज बोलिराख्नु भएको छ नि, उहाँलाई भेट्नु भएको छैन?
अब दुर्गा प्रसाईजी चाहिँ खाएर तिर्न नपर्ने, हाम्रो चाहिँ खाएर भगाएर होइन, ऊ तिर्न नपर्ने भन्ने, हामीलाई चाहिँ ले भने
के भन्ने त प्रसाई काकालाई?
प्रसाई ऊ पनि फटायो, त्यो पनि फटायो, त्यसले पनि केही ओछार पत्ता लाउँदैन।
अनि देशै बनाउने मै हुँ भन्दै हुनुहुन्छ।
दुनियाँ मान्छे थुपार्यो, झगडा गरायो,
तपाईँले देश बनाउने अहिलेको अब अग्रसर होइन, एकदमै रगत उमाल्ने चाहिँ भाषण गर्ने अनि देश बनाउने मै हुँ भन्ने दुर्गा प्रसाईलाई गाली गर्ने, तपाईँलाई गाली आउन सक्छ है।
मलाई केही फरक पर्दैन। उसले चाहिँ कतिजनालाई गाली गरिरहेको छ, ऊ अहिलेसम्म जीवितै छ त, मरेको छैन। ऊ चाहिँ कुन चाहिँ राम्रो मान्छे हो र? यहीँ आएर मलाई फोन, यहाँ आउनुहोस् हामीमा जोइन हुनुहोस् भनेको थियो। हाम्रो सहकारीको पैसा उठाइदिनु अनि जोइन हुन्छु भन्दा मैले, अनि उनी गयो हात हल्लाउँदै गयो, यहीँ आएको थियो।
भनेपछि दुर्गा प्रसाई पनि फटै हो।
छैन, त्यो पनि फटाइ हो त्यो पनि, ऊ तिर्नु नपर्ने, हाम्रो पैसा खाएर भागेको।
अनि कसले चाहिँ तपाईँहरूलाई साथ सहयोग समर्थन गर्दा पैसा उठ्ला?
अब हुँदैछ त, राम्रो मान्छे आउँदैछ त, आउनु पर्यो नि, गर्न दिनु पर्यो नि बालेनजीले।
आउँछ नि एक दिन यहीमा आइहाल्छ नि।
चित्रबहादुर केसीले यहाँ आएर तपाईँहरूलाई साथ समर्थन छ भन्नुभयो, फेरि संसदमा एक्लै हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बोल्न सक्नुहुन्न, कोबाट आशा छ?
अब गर्नुहुन्छ नि बिस्तारै, गर्छु भनेर बालीले, अब बालीले गर्छु भनेर आउँदाखेरि अस्ति हामी भेट्न जान गएको, उहाँलाई भेट्न पाएन।
बालिनबाट आशा छ हाम्रो, बालिनबाट आशा छ।
अब फेरि हामी भेट्न जाँदैछ नगरपालिकामा गएर बालेन शाहलाई भेट्न जाँदैछु। त्यही
तर बालेन शाहबाट यो काम होला त फेरि?
अब खैर गर्न दिएको त्यस्तो राम्रो न्यु रोडमा हेर्नु सबै उखालेर फ्यालिदियो वडा अध्यक्ष त्यो 11 किन काटी मर्जनले हेर त उसलाई काल।
तपाईँको बसाइ चाहिँ काठमाडौँ नै हो?
मेरो रामकोट, रामकोट माइती चितवन।
रामकोट हो, माइती चाहिँ चितवन भनेको रवि लामिछाने त फेरि माइती पर्नुभयो।
ए त्यस्तालाई कसले माइती भनेको छ? कोही माइती साइती होइन त्यो। के माइती के काम
के छ नेवारी भाषाबाट पनि केही भन्नुहुन्छ कि? तपाईँ बोल्नु हुँदो रहेछ। ल ठिक छ, भनेपछि तपाईँहरू निरन्तर यहाँनिर अब आगो बाल्ने यो होइन?
आगो बाल्ने, त्यही आगोमा को को खुट्टा ल्याएर पोल्ने हो, टाउको ल्याएर पोल्ने हो, अब त्यो हामीलाई मात्रै थाहा छ।
यहाँ के छ, यो बिरामीहरूको अवस्था के छ दिदी?
बिरामी ऊ क्यान्सर पीडितहरू, मृगौला रोगीहरू हुनुहुन्छ यहाँ दुईजना त हामीले देखादेख यो 15 महिनामा हामीले देखादेख दुईजनाको मृत्यु भइसक्यो।
गाह्रो छ, स्थिति गाह्रो छ।
अरू कुरा के भन्नु?
ल अब तपाईँले गीतै गाएर चर्चा कमाउनु भयो, एकचोटि कट्टा हानिदिन्छु, गीत गाउनु पर्यो दिदी। ल
अब के कटा हाने हामीलाई यहाँ भोक लागेर मन लागिरहेछ।
एकचोटि हानिदिनु पऱ्यो। ल एकचोटि यहाँ सबै दिदीहरूले पनि पछाडि एकै स्वरमा।
ल गीत गाएर है,
ल 1 2 3 गो।
हाम्रो पैसा पाएन भने गृहमन्त्री हो कि जुनै मन्त्री हो कट्टा हानिदिन्छु, कट्टा हानिदिने हो।
ल अब पानी खानु।
सञ्चालकज्यू हाम्रो मुक्ति सर, साथै यस महासंघका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू, साथै उपस्थित यहाँ आउनुभएका आज सम्पूर्ण काठमाडौँमा रहनुभएका, प्रदेशमा रहनुभएका, साथै देशभरिका सम्पूर्ण 350वटा सहकारीका बचतकर्ताको पीडाको भारी बोक्नुभएका सम्पूर्ण संयोजकहरूलाई एकपटक हात माथि गरेर यहाँ उपस्थित रहनुभएका सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु। आज यो महासंघ यो अवस्थासम्म ल्याउन हामीले धेरै सङ्घर्ष गरेका छौँ। 7वटा सहकारीबाट आज 350वटा सहकारी पुर्याउन सफल भएका छौँ। 350वटा सहकारी कतिपय त यहाँ अझै पनि आइसक्नु भएको छैन, कतिको पहुँच पुगेको छैन, कति आफै फर्किएर हेरिरहनु भएको छ। उहाँको आफ्नो कथा व्यथा आफ्नै छ, पीडा छ। यो पीडा अब तपाईँहरूले घर छरछिमेकमा पोख्ने होइन, अब महासंघमा आएर पोख्ने हो। महासंघ महासागर बनिसकेको छ। यसले यो राज्यलाई पनि, यो भएको सरकारलाई पनि बगाउन सक्छ। यो कुराको हेक्का रहोस् यो सरकारलाई भन्न चाहन्छु म। आज यहाँ आउँदै गर्दा र यो समयसम्म हामी आउँदै गर्दाखेरि आज 14 महिना प्रवेश गरेको छ। 14 महिनासम्म हामीले धेरै सङ्घर्ष गर्यौँ। गत वर्ष यही महिनामा हामीले यही ठाउँमा बर्सात भनेनौँ, हावा भनेनौँ, हुरी भनेनौँ, पानी भनेनौँ, रातलाई रात भनेनौँ, डेङ्गुलाई डेङ्गु भनेनौँ। बिरामी पर्दा पनि हामीले नडराएर आफ्नो मागलाई निरन्तर राख्दै गर्दा 63 दिन जब हामीले सङ्घर्ष गरिसकेपछि सहकारी मन्त्री रञ्जिता श्रेष्ठज्यू सडकमै आएर यही स्थानमा आएर आज पीडितहरू कहाँ औषधिको पोको ल्याएर बसिरहेका छन्, यही स्थानमा हामीसँग आएर भनेकी थिइन् कि तपाईँहरूको बचत फिर्ता हुन्छ, सरकारले तपाईँहरूको बचत फिर्ता गराउँछ, यो सरकारको दायित्व हो र सरकारले चैत मसान्तभित्र सहकारी बचतकर्ता पीडितको बचत रकम फिर्ता गराउँछ भनेर गरेको बाचा, गरेको सम्झौता आज कहाँ गयो? तिमीहरू कुर्सीमा रहन्जेल आम नागरिकको कथा र व्यथालाई भुल्नेहरूको दिन अब आउँदैछ। तपाईँ हामीले अब हरेक गल्ली गल्लीबाट आउँदो चुनावमा जसले हामीले भोट दिएर जिताएका छौँ ती नेताहरूलाई गल्ली गल्लीबाट लखेट्नुपर्छ। हो कि होइन साथीहरू? भन्नुहोस्, एउटै आवाज होला। हिजो हामीले काङ्ग्रेसमा भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, राजपालले अहिले भर्खरै उम्रिँदै गरेको राजपाललाई पनि भोट हाल्यौँ, राप्रपालाई भोट हाल्यौँ, सबैलाई हाल्यौँ भोट। तर के पायौँ? आज हाम्रो आवाज, यति धेरै जनमासको आवाज, 74 लाख नेपाली जनताको आवाज खै त बोलेको ती नेताले? कसै कसैले बोलेका छन्, हामीले देखेका छौँ। राप्रपाबाट एक दुईजनाले बोलेका छन्, काङ्ग्रेसबाट दुई चारजनाले बोलेका छन्। अन्य चाहिँ कहाँ गए? अन्य दल कहाँ गए? कता हराए? तिनीहरूको हामीले एक एकलाई यो आँखाभित्र बन्द गरेर राखेका छौँ। तिनीहरूको फोटो छ कि छैन? ती नेताहरूको फोटो हामीले यो आँखाभित्र कैद गरेर राखेका छौँ। यसको बदला आउँदो 84मा लिन्छौँ। लिन्छौँ कि लिँदैनौँ ल भन्नुहोस्। हामी यहाँ राजनीति गर्न आएका होइनौँ र हामी राजनीति गर्न पनि खोजेका छैनौँ। ठिक छ, एमाले हुन्छ हाम्रो मागलाई सम्बोधन गरिदियोस्, काङ्ग्रेसले हुन्छ गरिदियोस्, हामी हात समातेर हिँड्न तयार छौँ, त्यही नेता मान्न तयार छौँ। तर आज गरिब जनता आफूले बचत गरेको बचत नपाएर तर्पिरहेको छ, यहाँ आएर हाम्रो हात थामिदेऊ नेता, ए नेताजी हो, ए मन्त्रीजी हो, हाम्रो हात थामिदेऊ, होइन भने तिमीहरूको कुर्सीमा अब सहकारी पीडितहरू पनि पुग्न सक्छन् कि कसो साथी हो? त्यसैले हामी चाहन्नौँ कि राजनीति तिमीहरू जस्तो झुटो नाटक गर्न हामीलाई आउँदैन, हामी गर्न पनि चाहन्नौँ। तिमीहरूलाई नै त्यो शुभकामना, त्यो कुर्सी पनि तिमीहरूलाई शुभकामना। तर बचतकर्ताको बचत यदि फिर्ता भएन, 84 भन्दा अगाडि भएन, 83 कट्यो भने स्थानीय चुनावदेखि लिएर आउँदो चुनावमा चाहिँ हामीले स्थानीय चुनावबाटै सुरु गर्छौँ चुनाव बहिष्कार। कि तपाईँहरूले कुनै दुई मत छ भने भनिदिनुहोस्, छैन भने हात माथि गरेर साँच्चीकै सबैजनाले हात माथि गरौँ। यो जोस भएन, सबैजना जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट हात माथि गरौँ, हात माथि गरौँ। यो समर्थन हो कि होइन? समर्थन हो कि होइन? हात हाल्नु हात, यो समर्थन महासङ्घको समर्थन हो कि होइन? यो हात त्यसै अगाडि बढेको छैन, यो हात त्यसै अगाडि बढेको छैन। यो दुःख र पीडाले हिजो हामी यहाँभित्र सबै दलका विश्वासी र पात्रहरू पनि यही छौँ, छैनौँ त? छौँ। तर के गर्यो, के गर्यो, के गर्दैछ? कठै हामी बचतकर्ता है सडकमा बसेर रुनु पर्ने, कराउनु पर्ने, आफ्नै पैसा भिख मागेसरी सडकमा बसेर भिख माग्नु पर्ने छ? यहाँ कानुन छ, यहाँ न्याय छ? कोही देख्नुभयो न्याय? कसका लागि बनेका हुन् कानुनका ती दफाहरू? कसका लागि बनेका हुन्? हाम्रो लागि हो कि बचतकर्ता पीडितको लागि होइन? कसका लागि? चोर, सहकारी ठग, लुटेराहरूका लागि हो, संरक्षण गर्नका लागि बनाएको हो। अब त अति भयो, बोल्नै पर्ने भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही छैन तपाईँसँग बाँकी। अब तपाईँ यही जनताको सहारामा बाँच्ने हो भने सहकारी पीडितको आवाजलाई अब सुनिदिनुहोस्, होइन भने अब सहकारी पीडितले यो देश कब्जा गर्न सक्छन्, यो कुराको हेक्का रहोस्। के हामीसँग देश कब्जा गर्न सक्ने ल्याकत छैन? तपाईँ हामीसँग छैन? छ भने यही हो जोस, अलिक कराएर भन्नुहोस्, छ कि छैन हामीसँग ल्याकत? हामी यो देश हाँक्न सक्ने ल्याकत पनि राख्छौँ र सहकारी लुटेरा र ठगहरूलाई फेरि घिसार्दै त्यही कस्टडीमा यही प्रहरी लगाएर तिमीहरूलाई थुनेर फेरि हामीले आदेश दिने दिन पनि आउन सक्छ। सक्दैन त साथी हो? हामीमा के कमी छ? 74 लाख नेपाली जनताले यो देशको नेतृत्व गर्न सक्छ। त्यसैले म यो चाहन्छु, आदरणीय नेताजीहरू, आदरणीय सम्पूर्ण दलका व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू, अब त अति भयो, अति भयो। हामी चाहिँ यहीँबाट यसरी सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, हामी कसैलाई दोष लाउँदैनौँ, ल ठिक छ, हामी कसैलाई पनि भन्दैनौँ कि तिमीहरूले पैसा खायो, तर सहकारी पीडित बचतकर्ताहरूको बचत रकम फिर्ता गराइदेऊ, होइन भने हामीले यही जोडेको हातले गर्दन पनि समाउन सक्छौँ। यो ल्याकत हामी राख्छौँ, गर्दन समाउन सक्छौँ। हात जोडेर हुँदैन भने हामीले हात अगाडि बढाएर खिचेर पनि गर्दन समाउन सक्ने हात र ल्याकत राख्छौँ। आज हामीहरूको शक्ति अहिले धेरै टाढा टाढासम्म बिछिएको छ। आज हेर्न सक्नुहुन्छ हाम्रो शक्ति प्रदर्शन। यो केवल चुनौती हो, यो केवल चुनौती हो। र अहिले हाम्रो बिचमा स्वतन्त्र भनेको स्वतन्त्र हुन्छ लौरो चिन्हबाट जितेर हामीहरूको ढोकढुकी बन्नु भएको छ बागमती प्रदेशका माननीय सहकारी मन्त्री शैलेन्द्र मान बज्राचार्यज्यू यहाँ आइसक्नु भएको छ। नेता भनेको यस्तो हुनुपर्छ, नेता भनेको यस्तो हुनुपर्छ। यो छोरो एक्लै जितेको नेताको छोरो हो, नेता हो। यही सडकमा तपाईँ हामी जस्तै भुइँ मान्छे शैलेन्द्र मान बज्राचार्य आज गएर सहकारी मन्त्री भएर आज चाहिँ म तपाईँहरूसँग काम गर्छु, पीडित मर्नुहुन्न भन्ने आँटको हिम्मत गर्ने यो नेतालाई हाम्रो सम्मान छ र सबैले ताली बजाइदिनुहोस् हातमा। हामी हाम्रो समर्थन पीडितलाई न्याय दिलाउने नेताको हामी खुट्टै रोक्छौँ र यसरी नै हाम्रो हात समातेर अगाडि बढ्नुहोस् भन्छौँ। हामी पछाडि छौँ साथमा। तर झुट बोल्ने, ठग्ने, झुट बोल्ने, ठग्ने, तपाईँ यो हामी जसले समर्थन जनाउँछ त्यसलाई समर्थन, उहाँसँग बसेर काम गर्न बाँकी छ। उहाँले भन्नुहोला हामीसँग भएको समन्वय सम्झौता उहाँले भनिदिनु होला। आज कार्यान्वयनका लागि आउनु भएको छ, यहाँ आएर भन्दै हुनुहुन्छ। त्यसैले हामी पीडितको लागि आउनु भएको छ। आज यहाँ आएर तपाईँहरूको आवाज म बन्छु, तपाईँहरू पीडित हो, न्याय पाउनुपर्छ, तपाईँहरूले कसरी भन्नुहुन्छ त्यो काम गर्न तयार छु भनिसकेपछि उहाँ आउनु भएको छ। उहाँलाई सबैजनाले हात माथि गरेर ताली बजाइदिनु होला एकपटक। यदि उहाँले सहकारी पीडितको आवाजलाई साँच्चीकै पीडा सम्झिएर अगाडि बढेर काम गरिदिनु भयो बागमती प्रदेशमा पर्ने सबै सहकारीलाई भने हामी आउँदो चुनाव उहाँलाई नै भोट दिन्छौँ कि कसो जाति। त्यसैले जलस हुँदै होला अन्य पार्टीका दलका नेताहरूलाई, तिमीहरूलाई पनि भोट चाहिएको छ भने आऊ र काम गर पीडितहरूको पक्षमा। तर झुट बोल्ने, आश्वासन दिने, ठग्नेहरूलाई गली गलीबाट भोट बहिष्कार गर्छौँ कि कसो। त्यसैले म धेरै नबोलिकन आज यहाँ आउनु भएको छ माननीय बागमती प्रदेशका माननीय मन्त्री शैलेन्द्रमान बज्राचार्यज्यू, उहाँले पनि हामीसँग भइरहेका र पटक पटक भएको कुरामा उहाँले के के तयारी गर्नु भएको छ, के छ कस्तो छ भन्ने विषयमा उहाँ आफैबाट हामी सुन्नेछौँ, उहाँकै आवाजबाट सुन्नेछौँ भन्दै उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र उहाँले हामीसँग भएको समन्वय, उहाँले हामीसँग सँगै बसेर गर्ने भनेका कामहरू के कस्ता अगाडि बढेर अब कसरी जान्छ भन्ने विषयमा उहाँ स्वयंलाई राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। नमस्ते, म आज दोस्रो पटक तपाईँहरूको साथमा छु। मैले वचन दिएको थिएँ बजेट भाषणको 1 गते सकिएपछि 2 गते म सहकारी समस्यासँग जोडिन्छु भनेर र 2 गतेदेखि लगातार रूपमा अनामनगरमा हामीले समस्याग्रस्तको चाहिँ अफिस पनि हामीले सञ्चालन गरिसकेको छौँ। भौतिक पूर्वाधार अलिकति भएको छैन, तैपनि हामीले यसको लगायतका चाहिँ केही कार्यक्रम कार्यपक्ष बढाएको छौँ। र त्यो लगत्तै चाहिँ हाम्रो समस्याग्रस्त सहकारी महासङ्घसँग सहकार्यमै हामीले त्यो अफिस चाहिँ जोडेरै काम अगाडि बढाएको जानकारी पनि गराउन चाहन्छु। मैले भन्ने गरेको छु, अस्ति पनि आउँदाखेरि भनेको थिएँ, एउटा आम नागरिकबाट आज यो मन्त्रीसम्म चाहिँ पद छुएको छु र त्यसमा पनि मैले यो सहकारी मन्त्रालय चाहिँ छान्नुको विशेष कारण पनि यही नै हो।
भएपछि
यो सहकारीको लागि म लाग्छु।
गरिसक्यो अघि के छ तपाईँ उहाँ भएर नबोल्नु नबोल्नु।
मेरो चाहिँ हरेक सास फेर्नुमा आश भएको म निरन्तर रूपमा यसमा लाग्छु। धेरै पटक प्रकार चाहिँ मैले भनेको थिएँ, सदनमा पनि मैले यही नै बोलेको थिएँ। म यो सहकारीको समस्यामा विगतमा आम नागरिकबाट चाहिँ सांसद हुन्जेलसम्म पनि म यो चाहिँ गहिराइमा अलिकति पुग्दा पनि मलाई केही त्यस्ता व्यक्तिहरूबाट मलाई चेतन पनि आएको थियो। मैले बोलेको थिएँ पनि संसदमा, मारे मारियोस्, तर म यो सहकारीको समस्याको लागि चाहिँ मलाई अधिकार सहितको मलाई चाहिँ जिम्मेवारी दिनुहोस् मैले भनेको पनि थिएँ। त्यो भनेको त्यो सदनमा बोलेको हप्ता दिन नपुग्दै सरकार ढल्यो र चाहिँ मलाई चाहिँ मन्त्रीको अफर आयो र चाहिँ मन्त्रीको अफर सँगसँगै किनभने हाम्रो सरकारले बागमती प्रदेशको सरकार तपाईँको 56 सिटको सरकारले भन्छ, 56 सिट गठबन्धनमा छ र एक सिट मेरो कारणले गर्दाखेरि आफ्नो सरकार भएको कारणले गर्दाखेरि मैले 4 पूर्ण रूपमा बागमती प्रदेश सरकारले मलाई सहकारी समस्या समाधान गर्नको लागि उहाँको हौसला पनि मेरो भएको पनि फेरि आउनु भनेको जानकारी पनि गराएँ। र पनि यो आगामी दिनमा कसरी संचालन गरेर लिएर जाने भने यो मैले प्रत्यक्ष रूपमा हाम्रो चाहिँ यो महासङ्घ सहकारी पीडित महासङ्घ जोडेर हामीले सुरुवातदेखि नै यो चाहिँ छलफल अगाडि बढाउँदै गर्दाखेरि मेरो आफ्नै निजी सचिवालयमा समेत त्यो सहकारी चाहिँ पीडित समूहलाई र त्यसको नेतृत्व गर्ने त्यहाँ भित्रबारे चाहिँ मेरो मसँगै जोडेर त्यसमा चाहिँ समावेश गरेर लिएर जाने मैले चाहिँ कुरा उहाँहरूलाई राखेँ। अब उहाँहरू चाहिँ नि सिधै तपाईँ।